विजयी दोस्रो सेट इरानसँग सेट पोइन्टको अवसर, एक अङ्कको फरक। टाइम आउट पछि के हुन्छ?
एक समय नेपाल धेरै नै पछाडि थियो। उषा भण्डारीको ब्याक टु ब्याक दुईवटा स्पाइक यहाँ देखिरहेका छौँ। सोमपाल कामीलाई, नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख बलर, विश्वकप खेलेर आएका छन् केही समय अगाडि र दर्शकहरूले स्वागत गरेका छन् उनको, सायद जाने स्क्रिनमा देखेका छन् उनलाई। सर्भिस, सेट पोइन्ट मात्र चाहिएको छ इरानलाई। चान्स सेट पोइन्टको, बचाएको छ नेपालले। उषा
उषा भण्डारी आवश्यकता पर्यो र स्ट्यान्ड अप गरिन् त्यहाँ। लगातार 3 अङ्क उषा भण्डारीको स्पाइकमा र भनिरहेका थियौँ आज उनको जरुरी छ र यहाँ देखाइन् उनले। सरस्वती ब्याककोर्टमा छिन्, सर्भिस गरिरहेकी छिन्, फ्रन्ट कोर्टमा उनी एकल स्पाइकर र देख्न सक्छौँ लगातार 3 अङ्क, लगातार एउटै लक्ष्य मासोमेलाई टार्गेट। यहाँ अङ्क राम्रो रिप्ले, यहाँ भने इरानलाई अङ्क।
साइलेन्स गरेको छ क्राउडलाई फेरि पनि इरानको टिमले। Usha Bhandari, what a mentality.
केही बढी नै उत्साहित। यहाँ रिप्लेमा हेर्नेछौँ कसरी आयो त्यो अङ्क उषाको अङ्कमा। सगाए हसन खानी अब सर्भिसमा, अझै पनि सेट पोइन्टको अवसर। अरुणा, उषा ब्लक भएको छ, अर्को प्रहार, क्विक स्पाइक खेल्ने प्रयास र अङ्क अरुणा शाही। यसपटक सही निर्णय र यहाँनिर पछिल्लो खेलको अनुभव काम आयो भन्छु म। 15-14-13 को अवस्था थियो त्यो पाँचौँ सेटमा, लगातार स्पाइक खेलाएकी थिइन्, यसपटक क्विक स्पाइक चलाइन् र सफिया त्यस बेला अवसर पाएकी थिएनन्। यहाँ भने स्कोर बराबर गरिन् 25-25। सर्भिसकै कठिन, दोर्सा क्विक स्पाइकको प्रयास र यासना फेरि पनि सेट पोइन्टको अवसर दिलाएकी छिन्।
इरान गेममा छ, यो सेटमा छ, फ्रन्ट फुटमा थियो, पछ्याइरहेको छ नेपाल। त्यो प्रेसर कसरी ह्यान्डल गर्नेछन् अब यी दुई टिमले? अझै पनि सेट पोइन्टको आवश्यकता इरानलाई नै छ। सर्भिस इरानको लागि, यास्नाको सर्भिस, सरस्वती, अरुणा, नेपाललाई गल्तीको छुट छैन। निरुता ठगुन्ना राखेकी छिन् लाइभ नेपाललाई यो सेटमा।
र यसपटक शक्तिको प्रयोग गरिनन्, ब्लकलाई देखिन्, अर्ली ब्लक थियो मात्र प्लेस गरिदिन्। गाइडेड थाहा थियो उनलाई बल यदि छुन्छ भने बाहिर जान्छ र ल्यान्ड हुन्छ भने त विपक्षी कोर्टमा खस्ने नै थियो। 26 बराबर, लगातार सेट पोइन्ट जोगाइरहेको छ, आफै त्यो अवसर लिन चाहन्छ नेपाल यसपटक। सर्भिसमा सफिया पुनको, दोर्सा इजी हुन सक्छ यहाँ, राम्रो डिफेन्स, निरुता पोजिसनमा थिएनन्। दोर्सा सागा मसोमे, निरुता अझै पनि बल इन प्ले, लगातार सङ्घर्ष, ब्याककोर्टबाट आएकी छिन् उषा। दोर्सा मसोमेलाई केही कठिन, चान्स बल हुन सक्छ। अरुणा फेरि पनि के गरेछिन् यसपटक? निरुता ठगुन्ना र अङ्क, निरुता ठगुन्ना लगातार 2 अङ्क। कस्तो सिचुएसनमा जब विपक्षीलाई सेट पोइन्ट चाहिएको थियो र अब नेपाल आफै सेट पोइन्टको अवसर। 27-26, लगातार सेट पोइन्ट जोगायो। यो क्यारेक्टर देखाउँदै नेपाली टोली अब अघिल्लो खेलमा जुन गल्ती गरेको थियो त्यो सच्यायो। अरुणा शाहीले सही समयमा सही निर्णय लिइन् र अब सर्भिसमा सफिया पुन छिन्, फ्रन्ट कोर्टमा सुमित्रा, निरुता र अरुणा। अझै पनि बल इन प्ले छ, अझै पनि बल बसिरहेको छैन। चान्स बल निरुतालाई र अङ्क यसपटक नेपाल दोस्रो सेटमा विजयी। सेट पोइन्ट जोगायो, लगातार 3 अङ्क उषाले दिलाइन्। त्यसपछि निरुता ठगुन्नाले फ्रन्ट कोर्टका दुवै ओपन स्पाइकरको यो राम्रो प्रदर्शन उदाहरण बन्न सक्छ, यो टर्निङ पोइन्ट पनि बन्न सक्छ यो प्रतियोगितामा। र इरान विरुद्ध पछिल्लो खेल जसरी हारेको थियो, यहाँ भने पछि हट्ने पक्षमा छैन नेपाल। त्यो गल्ती थियो, देख्न सक्छौँ निरुताको खुसी, रिलिफ, 2-0को अग्रता, एक कदम फाइनलमा, अब एक सेट आवश्यक र यस।